अनि जगर्ख सबैलाई र पहाडको आजसम्मको राजनीति विषय अलिकति तपाईहरुलाई विश्लेषण गर्दै पहाडको कतिपय राजनीतिमा उत्रिने पत्रकारहरू विषय, अजय एडवर्ड्सज्यूको पार्टी विषय, अनित थापाज्यूको वक्तव्य विषय अनि राजु विष्टज्यूको दार्जिलिङ भ्रमण विषय सबैको तार एक ठाउँ जोडिन्छ अनि आउँदो दिनको राजनीतिक क्रियाकलाप कता ढल्केर जाँदैछ तपाईहरुले राम्रोसँगले केलाउन सक्नुहुन्छ। र अचानक अनित थापाज्यूको भाषण सुनेपछि 2 दिन बाद राजु विष्ट पनि आउनुभयो अनि यता अजय एडवर्ड्सज्यूको पार्टीलाई विसर्जन गरेर सेप्टेम्बरको दोस्रो साता जस्तै अनित थापाज्यूको जुन चाहिँ जनसभा थियो फाउन्डेसन डे 9 तारिक, 9 तारिक सकेपछि चाहिँ नयाँ पार्टी स्थापना या घोषणा गर्ने विषय थियो। तर तपाईहरुले विचार गर्नुभयो, पत्रकारहरू जो राजनीतिमा उत्रिने अचानक बौलिन थाल्यो। अचानक अनित थापाज्यू, राजु विष्टज्यू, मन घिसिङज्यूलाई त निवेदन गर्नु थाल्यो प्रेस बाइट दिनुको लागि, अन्तर्वार्तामा आउनुको लागि। जुन चाहिँ पत्रकारसँग चाहिँ फेरि अनित थापाज्यूको पार्टीको त एकदमै घनिष्ठता छ, प्राणघातक घुसीको कुरा छ, आज निवेदनतर्फ आइपुग्यो।
भाइको च्यानलबाट अपिल गर्छु, मन घिसिङ है, राजु विष्ट र अनित थापा तिनजनाले मलाई एक एकपल्ट अन्तर्वार्ता दिनु होला।
अनि यता नयाँ पार्टी खोल्ने अजय एडवर्ड्सज्यू फेरि आफ्नै पार्टी विस्तार गरेको गरेकै अचम्म लागेन तपाईहरुलाई? त्यो पार्टी विस्तार गर्ने, पार्टी जोइनिङ गर्ने त एक हप्ता अलिकति स्ट्यान्ड बाईमा राखेर नयाँ पार्टी खोलेर नयाँ पार्टीमा जोइनिङ गर्दा कतिको शक्तिशाली देख्थ्यो भन्नुहोस् त। नयाँ पार्टी फर्म हुने बित्तिकै जोइनिङ कार्यक्रम फटाफट हुँदाखेरि अलिकति जनतामा प्रभाव पर्थ्यो कि पर्थेन भन्नुहोस् त। तर त्यो सब गरेन, आफ्नै पार्टी विस्तार। किन? अजय एडवर्ड्सज्यूले आफ्नो पार्टी विसर्जन गर्नेवाला छैन। तपाईहरुलाई लेटेस्ट अपडेट। अनि अजय एडवर्ड्सज्यूले सबैलाई समावेश गरेर पत्रकारहरूलाई पनि नेता बनाएर नयाँ पार्टी खोल्नेवाला छैन। त्यसै कारण त अनित थापाज्यूको भाषण सुन्नु भएन कि पहाडको एकमात्र पार्टी भागो प्रमुख हुनेछ भनेर विचार गर्नुभयो होला। अनित थापाज्यूले त्यसो भन्नुको मतलब चाहिँ के हो? अजय एडवर्ड्सज्यूको हालत त अहिलेसम्म देखेकै हो नि त अनित थापाले। हाम्रो पार्टी जति नै फस्टाए पनि टक्कर दिनु सक्दैन भनेर अनित थापालाई थाहा छ। अनि अनित थापाज्यूले अचानक डिलिमिटेसनसम्मको कुरा गर्यो। 2024मा हालैमा 3 महिना अगाडि चुनाव परिणाम निस्केको, सांसद छान्नेको। तर अनित थापाज्यूको भाषण हेर्नुहोस्, 26सम्मको हाम्रो, सुन्नुहोस् है, हाम्रो 9वटा एमएलए अनि एउटा सांसद भए पनि हामी बनाउँछौँ।
तपाईँले भन्नुभयो किपटसम्म पुग्ने माध्यम भागो प्रमुख हो भन्नुभयो, त्यो किपट के हो, कस्तो छ?
त्यो किपट समय आएपछि बताउँछु, अहिले नै बताउँछु, त्यो किपट भत्किहाल्छ फेरि। समय आएर बताए सबै किपट बनिन्छ, अहिले नै बतायो भने सबै किपटहरू भत्किन्छ।
त्यो किपट गोर्खाल्यान्ड नै हो।
त्यो समय आएपछि बताउँछु। समय आएपछि हाम्रो स्ट्राटेजी प्लानिङहरू भन्ने कुरा खुलस्त गरेर गर्नु हुँदैन। प्लानिङ स्ट्राटेजी भन्ने कुरा त्यो भित्रभित्र गएर काम गर्ने कुरा हो।
अघि तपाईँले सीमाङ्कनको कुरा गर्नुभयो, त्यो तकनिकी हिसाबमा कति सही हो जस्तो लाग्छ तपाईँलाई?
एकदम सही हो। जो सिक्किममा त्यत्रोजना एमएलए छ भने र एउटा एमपी बनिन्छ भने यहाँ किन बनिँदैन? हामीले कम्ती डिमान्ड गरिरहेको छौँ।
भनेपछि त्यो 3बाट नहुने सम्भावनाहरू प्रशस्तै रहेको छ।
अब प्रशस्त छ, त्यही यही देशमा अरू ठाउँमा छ भने हाम्रोमा किन हुँदैन?
यसको निम्ति तपाईँले विज्ञहरूलाई पनि अपिल गर्नु।
होइन, विज्ञहरूलाई हाम्रो एक्सपर्ट कमिटी रेडी गरेर उहाँहरूले काम गर्छ। 2026मा डिलिमिटेसन हुँदा सबलाई याद छ, यो डिलिमिटेसनमै गर्ने कुराहरू हो।
अहिलेसम्मको सांसद त भाजपाको छ, तर 2 साल बाद हाम्रो 9वटा विधायक अनि एउटा सांसद, त्यहाँसम्मको रणनीति अनि यता 11 जात गोष्ठीको मुद्दा पनि हात लिने, यो ठुलो कुरा हो, बिना सित्तैमा भाषणमा दिँदैन। अनि यो सब भाषणलाई टेवा पुर्याउने कुरा चाहिँ कहाँबाट भयो? तुरन्तै 2 दिन बाद राजु विष्टज्यू दार्जिलिङमा आएर अनित थापाज्यूले जे जस्तो गर्छ लेखेर मलाई दिनु, अनित थापाज्यूलाई मद्दत गर्ने एकमात्र सांसद केन्द्रसम्म म हुन्छु। डिलिमिटेसनसम्म जे जस्तो छ गर्नुपर्छ। क्षेत्रमा जसले क्षेत्रको कुरा गर्छ, काम गर्छ, म साथ दिन्छु। सदनमा मलाई साथ दिनुपर्छ।
जिस नेतृत्व की आवश्यकता है उस नेतृत्व को पूर्ति के साथ सब मिलकर के हमारे समाधान तक हम पहुंचे, ये मेरा प्रयास है, वो जारी रहेगा।
अनित थापा ने बोला कि जो 26 के आगे जो डिलिमिटेशन हो रहा है उसमें 9 एमएलए वो लोग डिमांड करेंगे और एक एमपी अलग।
देखो, डीलिमिटेशन के लिए जो भी सुझाव अनित थापा को देना है दे, और मैं कहता हूं जो वो डिमांड कर रहे हैं और वो डिमांड की एक कॉपी मुझे भी दे, क्योंकि सबसे ज्यादा उनकी सहायता मैं ही कर सकता हूं। और 9 होंगे कि 2 सांसद होंगे, 3 सांसद होंगे, अभी समय है। लेकिन मैं आपको ये भी कहना चाहता हूं, ऑलरेडी 6 महीने से मैं एक टीम उसके ऊपर में काम कर रही है हमारे।
यो ठुल्ठुलो कुराहरू हो र यो सबैलाई तार जोडेर हेर्दाखेरि चाहिँ आजसम्मको तपाईँहरूलाई विश्लेषण भनिदिएको। यहाँनिर राजनैतिक गणित घुमेर आयो 9 तारिकको अनित थापाज्यूको स्थापना दिवसदेखि। र यस्तो छ, आउँदो दिनमा डिलिमिटेसनसम्मको कुराहरू अनि सांसदज्यूको वक्तव्यहरू कहाँसम्म राजनीति लिएर जाने हो, आउँदो दिनमा तपाईँहरूलाई म उजागर गर्दै जान्छु। तबसम्मलाई धन्यवाद।